येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह साथै नमस्कार। पडकास्टमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज तपाईहरुको माझमा फेरि पनि एउटा नयाँ विषय लिएर हामी आएका छौँ अनि आशा छ वचन सुनेर आशिष पाइरहनु भएको छ। आजको वचन हामी पुरानो करार पहिलो राजाको पुस्तकबाट हामी केही कुराहरू सिक्नेछौँ। पहिलो राजा 21 अध्यायको हामी नाबतको दाखबारीको जीवन, नाबतको दाखबारीको कथाबाट एकजना एउटा यस्तो स्त्री जो इजेबेल भन्ने नामले चिनिन्छ अनि आज उनै स्त्री जो इजेबेलको जीवनीबाट आज मण्डलीले र परमेश्वरका जनहरूले जान्न र सिक्न सकिने आत्मिकी गहिरो कुराहरू आज हामी थाहा गर्नेछौँ। हामीले थाहा छ पुरानो करार र नयाँ करार बीचको सम्बन्ध। पुरानो करार चाहिँ एउटा नयाँ करारको एउटा जग हो भने नयाँ करार पुरानो करारको चाहिँ एउटा छाया हुन्। अनि रोमी 12:1 पदमा लेखिएअनुसार हामीले परमेश्वरले मनको आत्मामा नयाँ हुँदै जानु भन्ने जुन आज्ञा दिनुभएको छ, त्यो मनको नयाँपन्ता बुझ्नको लागि हामीले पुरानो करारको केही ज्ञान, केही शिक्षा र केही कथाहरूबाट हामीले बुझ्नै पर्ने हुन्छ। अनि यहाँ चाहिँ हामीले एउटा इजेबेलको जीवन, जो चाहिँ एउटा इजेबेल, एउटा स्त्री, अनि इजेबेलको आत्मा चाहिँ कस्तो किसिमको आत्मा थियो, उनीसँग कस्तो प्रकारको हृदय थियो भन्ने कुरा आजको वचनबाट हामी सिक्नेछौँ। अनि सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई र आउने हाम्रा सम्पूर्ण पिँधी सन्ततिहरूलाई पनि यस वचनले हामीलाई यो संसारमा धार्मिक जीवन जिउनको लागि निकै नै प्रोत्साहित गर्नेछन्। पहिलो राजा 21:1 देखि केही पदहरू हामी सरर पढ्नेछौँ र त्यसबाट केही कुरा आज हामी सिक्नेछौँ। अनि यी कुराहरूपछि यस्तो भयो, सामरियाका राजा अहाबको महलको छेउमा इजरायली नाबोतको एउटा दाखबारी थियो जो इजरायलमा थियो। अनि अहाबले नाबोतलाई यसो भने, अहाब भनेको चाहिँ एउटा इजेबेलको श्रीमान, तिम्रो दाखबारी मलाई दिइहाल र त्यो मेरो सागसब्जीको बारी होस्, किनभने त्यो मेरो घरको छेउमा छ, अनि म तिमीलाई त्यसको सट्टामा त्योभन्दा असल दाखबारी दिनेछु, अथवा तिमीलाई राम्रो लाग्यो भने म त्यसको दाममा पैसा दिनेछु। तर नाबोतले अहाबलाई भने, के म मेरो पिता पुर्खाहरूको अधिकारको भाग तपाईँलाई दिउँ? मेरो निम्ति परमप्रभुबाट यस्तो कुरा कदापि नहोस्। तर इजरायली नाबोतले उनलाई भनेको वचनले गर्दा अहाब उदास र क्रोधित भएर आफ्नो घर पुगे, किनकि नाबोतले मेरो पिता पुर्खाहरूको अधिकारको भाग म तपाईँलाई दिन्न भनेका थिए। अनि तिनी आफ्नो पलङमा ढल्के, आफ्नो अनुहार अर्कोतिर फर्काएर अनि खाना खान पनि उसले मानेनन्। हेर्नुहोस् त, अब यहाँ चाहिँ एकजना अहाब भन्ने व्यक्ति जो इजेबेलको श्रीमानको रूपमा हामी हेर्न सक्छौँ, उनको लोग्नेको रूपमा हामी हेर्न सक्छौँ। अनि श्रीमानको पनि एउटा यस्तो खालको हृदय रहेछ कि उसले चाहिँ आफ्नो छिमेकीको एउटा धन सम्पत्तिको लालच गरेको हामी पाउँछौँ। उनले त्यो पैसामा किन्न चाहे, उनले वास्तवमा असल तरिकाले नै किन्न खोजेका थिए, तर वास्तवमा त्यो नाबोतको लागि चाहिँ त्यो एउटा आशिषको जमिन थियो, आशिषको दागबारी थियो, अनि आफ्नो पिता पुर्खाले सम्झनाको लागि छोडेर गएको एउटा सम्पत्ति थियो, अनि उनले त्यो दिन चाहेनन्। जसै अब यो कुरा दिन नचाहिसकेपछि अब त्यहाँ आहाब चाहिँ एकदमै निराश भएको छ, रिसाएको छ। अनि 5 पदमा आएर उनले आफ्नो जीवनमा आएको समस्या उनको आफ्नै श्रीमतीले देख्दछन्। तर उनकी पत्नी इजेबेलले उहाँकहाँ आएर उनलाई भनिन्, तपाईँको मन किन यति उदास छ? कि तपाईँ खानै खानुहुन्न? तब उनले तिनलाई भने, किनभने मैले इजरायली नाबोतसित कुरा गरेँ र त्यसलाई भने, मलाई तिम्रो दाखबारी पैसामा दिइहाल, अथवा तिमी चाहन्छौ भने त्यसको सट्टामा म तिमीलाई अर्कै दाखबारी दिउँला। तर त्यसले मलाई जवाब दियो, म मेरो दाखबारी तपाईँलाई दिन्न। यो समय आफ्नो श्रीमानले इजबेललाई नाबोतको विषयमा कुराकानी गरिरहेको छ। उनको बारेमा उसले बताइरहेको छ कि मैले पैसा दिन खोजेँ, मैले तिम्रो सित्तैमा लिन चाहेन, तर पनि म तिमीलाई दिन्न भनेको कुराले उनी चाहिँ एकदमै क्रोधित भएको छ। अब समय बित्दै जान्छ अनि समय बित्दै जाने क्रममा यहाँ चाहिँ इजबेलले एउटा ठुलो रणनीति अपनाउँछ, ठुलो उनले चालहरू अपनाउँछ, जुन चाल वास्तवमा प्रभुको निम्ति ग्रहणयोग्य थिएन। बाइबलमा हामीले धेरै स्त्रीहरूमध्ये एउटा उदाहरणहरू, स्त्रीहरूमध्ये केहीले गलत निर्णयहरू गरेका छन् भने कतिले इतिहासमा चेतावनी दिने चिन्ह पनि छोडेका छन्। अब यो रानी इजेबेल त्यस्तै एक पात्र हुन् जसको नाम आज पनि अहङ्कार, मूर्तिपूजा, छलकपट र परमेश्वर विरुद्धको विद्रोहसँग जोडिएर सम्झिन सकिन्छ। इजेबेल सिदोनका राजा सिदोनकी राजा एथलआबालकी छोरी थिइन्। उनले इजरायलका राजा अहाबसँग विवाह गरिन्। यो विवाह केवल दुई व्यक्तिको सम्बन्ध मात्र थिएन, यसले इजरायलमा अरू देवताहरूको आराधना भित्र्याउने बाटो पनि खोल्यो। इजबेलले विशेष गरी बाल र असेराका पूजाहरूलाई राज्यभर फैलाइन्। परमेश्वरका आगमवक्ताहरूलाई उनले सताइन् र धेरैलाई मार्न लगाइन्। एउटा यस्तो खालको दुष्प्रयास चाहिँ एउटा इजबेलको जीवनीबाट निस्किएको छ। अनि हामीले 21:17 पदलाई हेऱ्यो भने यहाँ लेखिएको छ, अनि तिस्बी एलिया कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, उठ, सामरियामा बस्ने इजरायलका राजा अहाबलाई भेट्न तल जाऊ, हेर त्यो नाबोतको दाखबारीमा छ, त्यसलाई अधिकार गर्न त्यो त्यहाँ झरेको छ। अनि तिमीले त्यसलाई यसो भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, तैँले हत्या गरिस्, अधिकार पनि गरिस्। अनि तिमीले त्यसलाई यसो भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, जुन ठाउँमा कुकुरहरूले नाबोतको रगत चाटे त्यही ठाउँमा कुकुरहरूले अब तेरो रगत चाट्नेछन्। हेर्नुहोस् त, यो समयसम्म नाबोत मरिसकेका थिए। अहाब र उनकी इजेबेल जो श्रीमतीले गरेको र बनाएको रणनीतिले गर्दा अब त्यहाँ चाहिँ रगतको खोलाहरू बगिसकेको थियो। अनि यसरी उनले धेरैलाई मार्न लगाइन् र सत्यको आवाज दबाउने प्रयास गरिन्। उनको जीवनको सबैभन्दा चर्चित घटनाहरूमध्ये एउटा नाबोतको दाखबारीसँग सम्बन्धित छ। यो घटनाले राजा अहाबले नाबोतको बारी लिन चाहँदा नाबोतले आफ्ना पुर्खाको सम्पत्ति बेच्न अस्वीकार गरे। हामीले त्यो अघि सुरुमै भनिसकेका छौँ। त्यसपछि इजबेलले झुटो आरोप लगाएर नाबोतलाई मृत्युदण्ड दिलाइन् र उनको सम्पत्ति राजालाई दिलाइन्। यस घटनाले देखाउँछ कि अधिकार, शक्ति र प्रभाव न्यायको लागि होइन। अब हामीले कतिपटक यो संसारमा जिउँदै जाँदा धेरै चुनौतीहरू छ। हामीलाई अधिकार गर्न मनपर्छ अनि हामीलाई शक्तिलाई शासन गर्न, शक्तिमा हामी रहन हामीलाई मन लाग्छ अनि विभिन्न किसिमका प्रभावका न्यायका लागि पनि हामी खडा हुन चाहन्छौँ। तर परमेश्वरको नजरमा र प्रभुको दृष्टिमा यो एकदमै घृणित र अभिमानी काम, घृणित र अमानवीय कार्य भन्ने कुरा हामी देख्न सक्छौँ। अन्यायको लागि प्रयोग गरियो भन्ने त्यसको अन्त्य जब कुनै पनि व्यक्तिले परमेश्वरको आज्ञालाई विरुद्ध आफ्नो फाइदाको लागि जब हामी अन्याय गर्न पुग्छौँ, त्यो चाहिँ एउटा त्यसको अन्त्य विनाश नै हुन्छ भन्ने कुरा हामी आज इजबेलको जीवनीबाट पाउन सक्छौँ। यही कारणले अगमवक्ता एलियाले परमेश्वरको न्याय घोषणा गरे। उनले यहाँ भनिएको छ कि उनले 21:19 पदमा परमप्रभु येशू भन्नुहुन्छ, जुन ठाउँमा कुकुरहरूले नाबोतको रगत चाटे त्यही ठाउँमा कुकुरहरूले तेरो रगत तेरो रगत चाट्नेछन्। मानवीय जीवनमा र हामी विश्वासी जीवन अथवा परमेश्वरको मार्गमा हामी जिउँदै जाँदा हामीले पनि कयौँपटक त्यस्तो प्रकारको चुनौतीहरू आउँछ। हामी असल जीवन जिउने या खराब जीवन, हामी भलाइको जीवन जिउने या अन्याय र अत्याचारको जीवन जिउने, हामी यसै समयको र यसै संसारको शक्तिमा मात्र आफूलाई प्रबल बनाउने या अनन्तका परमेश्वरको राज्यको कुराहरूमा हामी आफूलाई शक्तिशाली र प्रबल बनाउने, निकै नै चुनौती आउँछ। अनि यहाँ यो इजेबेललाई यो किसिमको चुनौती आएर उनले परमेश्वरका जनहरूलाई, भविष्यवक्ताहरूलाई उनले अन्याय गरेको छ, उनले सताएका छन् र उनले मारेका पनि छन्। अनि यसरी एलियाको पनि समय बित्दै जाँदा त्यो वचन र पुरा भइकन इजेबेलको अन्त्य, माफ गर्नुहोला, यही कारणले अगमवक्ता एलियाले परमेश्वरको न्याय घोषणा गरे अनि समय बित्दै जाँदा त्यो वचन अक्षरश पुरा पनि भयो। इजेबेलको अन्त्य अथवा दुःखद तरिकाले भयो। उनी दरबारको झ्यालबाट तल फालिन् र उनको मृत्युबारे एलियाले बोलेको भविष्यवाणी पुरा भयो। यसले परमेश्वरको न्याय ढिलो हुन सक्छ तर कहिले असफल हुँदैन। यसले परमेश्वरको न्याय ढिलो हुन सक्छ तर कहिले असफल हुँदैन भन्ने सत्यलाई देखाउँछ। तर इजेबेलको वचन केवल इतिहास होइन, यो आजको पुस्ताको लागि पनि एउटा गहिरो सन्देश हो। जब मानिसले शक्ति, पद, धन वा प्रभावलाई सत्यभन्दा माथि राख्छ, जब झुटलाई सत्य बनाउने प्रयास गर्छ, जब परमेश्वरको वचनभन्दा आफ्नै इच्छालाई ठूलो ठान्छ, त्यहाँ इजेबेलको आत्मिक प्रवृत्ति देखिन थाल्छ। यो कुनै एक व्यक्तिलाई दोष लगाउने विषय होइन, बरु हरेक विश्वासीले आफ्नो हृदय जाँच्ने विषय हो। आज पनि परमेश्वरले नम्रता, सत्य, न्याय र पवित्रताको जीवन चाहनुहुन्छ। उहाँको अगाडि कुनै पद, प्रतिष्ठा वा शक्ति टिक्दैन। टिक्ने कुरा भनेको आज्ञाकारिता, विश्वास र परमेश्वरप्रतिको समर्पण हो। इजेबेलको जीवनबाट हामीले एउटा स्पष्ट शिक्षा पाउँछ। परमेश्वरको विरोधमा उभिएको शक्ति केही समय सफल देखिए तापनि अन्ततः सत्य र धार्मिकताले नै विजय पाउँछ। त्यसैले हाम्रो जीवन घमण्ड, छल वा स्वार्थले होइन, नम्रता, प्रेम र परमेश्वरको वचनप्रतिको आज्ञाकारिताले चिनाउनु पर्छ। धन्यवाद। आजको वचन सुनेर आशिष पाउनुभएको छ। यसबारे धेरै जानकारीको लागि सल्लाह सुझाव छन् भने कमेन्ट सेक्सनमा गएर हामीलाई सुझाव दिन सक्नुहुन्छ र आगामी दिनहरूमा हामी अझै तपाईँहरूलाई आवश्यक प्रभुको वचन र हृदयभित्र उठेका केही विषयहरूको वचन हामी सुनाउन सक्छौँ र सुनाउने अवसर हामी पाइरहनेछौँ। धन्यवाद। सुनिदिनु भएको छ यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।